काठमाडौँमा बिहारी महिलाहरूको लुटपाट धन्दा। जब गौशाला प्रहरी वृत्तले 5 महिलाहरूको गिरोहलाई पक्राउ गर्यो तब थाहा भयो यिनीहरूको डरलाग्दो लुट धन्दाका सूत्रहरू। दुधे बालक काखी च्यापेर हिँड्ने, सार्वजनिक बस चढ्ने, बच्चालाई चिमोटेर रुवाउने, अन्य यात्रुहरूको ध्यान भङ्ग गर्ने अनि गरगहना र पैसाहरू लुटपाट पार्ने, पशुपति लगायतका देवालयहरूमा जाने, जहाँ भिडभाड छ त्यही उभिने, अनेक हरकत गरेर ध्यान अन्तै मोड्ने अनि त्यहाँ पनि लुटपाट गर्ने, बुढी आमाहरूलाई टार्गेट गर्ने अनि लुटपाट गर्ने। यो ग्याङमा करिब 45 जना महिलाहरू छन्। उनीहरू भक्तपुर लोकन्थली स्थित यो घरमा डेरा गरी बस्छन् र धन्दा गर्न गौशाला कोटेश्वर क्षेत्रमा अड्डा जमाउँछन्। तिनीहरू भारतको बिहार क्षेत्रका नागरिकहरू हुन्। यहाँ पनि सकेसम्म भारतीय र तराई मधेस क्षेत्रका महिलाहरूलाई निशाना बनाउँछन्। डेरामा पुगेर प्रहरीले खानतलासी लिँदा स्वयं प्रहरी चकित परे, किनकि उनीहरूको कोठामा खुत्रुके नै खुत्रुके भेटिए। फुटाएर हेर्दा हजारै हजारका नोटहरू भेटिए। सारीहरूमा साना साना पोकाहरू भेटिए। त्यहाँ पनि हजारै हजारका नोटहरू बरामद भए। सुनका सिक्री र मुद्राहरू भेटिए। यो कुनै फिल्मी कथा होइन। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रहरी वृत्त गौशाला मार्फत गरेको एउटा सक्सेस स्टिङ अपरेसन हो। यसका सम्पूर्ण फेरिस्ता आज तपाईलाई देखाउनेछौँ र सचेत रहनुहोस् भारतीय लुटेरा महिला ग्याङको लुटपाट आतंकसँग। एउटा महिला गौशाला क्षेत्रमै लुटिएपछि रुँदै गौशाला प्रहरी वृत्तमा पुगिन्। प्रहरीले अनुसन्धान सुरु गर्यो। डीएसपी प्रकाश श्रीमलले सादा पोसाकका प्रहरी परिचालन गराए। धेरै दिन पछि लाग्दा लाग्दा बल्ल एउटी महिला शंकास्पद रूपमा देखा परिन्। यिनलाई पछ्याउँदै जाँदा उनको डेरासम्म पुग्न प्रहरी सक्षम भयो। जब प्रहरी पछ्याउँदै भक्तपुरको लोकन्थली स्थित मनोहरा नदीको किनारमा रहेको यो घरमा पुगे तब प्रहरी आफै चित खाए। 4-5 जना महिलाको खोजीमा गएको प्रहरीले घरैभरि महिला नै महिला देखे। यो घरमा करिब 45 जना यस्तै हुलियाका महिला र पुरुषहरू बस्दा रहेछन्। 5वटा कोठामा बस्ने उनीहरूका बारेमा प्रहरीले थप अनुसन्धान थाल्यो। ती महिलाहरूको धन्दा नै गौशाला कोटेश्वर क्षेत्रमा लुटपाट मचाउने हो। त्यसपछि प्रहरीले कोठामा तलासी लियो। उनीहरूको कोठामा दर्जनौं खुत्रुकेहरू थिए, जसले जति लुटेर ल्याए पनि त्यही खुत्रुकेमा राख्नुपर्ने नियम बनाएका थिए। खुत्रुके फुटाएर हेर्दा प्रहरीले हजारै हजारका नोटहरू बरामद गरे। खुत्रुकेबाट नगद 1,15,000 रुपियाँ बरामद भएको थियो। गरगहनाहरूको खोजी गर्ने क्रममा महिलाहरूको फरियामा सानो सानो पोको पारेर राखेको पाइयो। उनीहरूको वासस्थानको शैली देख्दा प्रहरीले सबैलाई उठाएर चौकीमा ल्याउन सक्थ्यो, तर ल्याएर राख्ने ठाउँ नभएपछि प्रहरीले मुख्य 6 जना महिलाहरू र 1 जना पुरुष मात्रै पक्राउ गर्यो। अहिले उनीहरू गौशाला प्रहरी हिरासतमा छन्। सोधपुछ गर्न र बयान लिन प्रहरीले अनेक प्रयास गरेका छन्, तर ढुङ्गो बोल्ला उनीहरूको बोली फुटेको छैन। उनीहरूको साथबाट 1,15,000 रुपियाँ नगद र 3 तोला सुन मात्रै बरामद हुँदा प्रहरीले लुटपाट भएको धन सम्पत्ति यति मात्रै भएको कुरामा विश्वास गर्न सकेको छैन। उनीहरूले अरू धन दौलत कहाँ लुकाएका छन् यसको खोजी गरिरहेको छ। उनीहरूको लुटपाटको शैली हेर्दा एकाध महिना यता बसेर लुटपाट गर्ने, भारत जाने, उता एकाध महिना बस्ने, लुटपाट गर्ने अनि फेरि काठमाडौँ आउने यस्तो देखिएको छ। यसरी गुजारा चलाइरहेका यी महिलाहरूको मुख्य नायकीहरू चाहिँ अहिले प्रहरी खोरमा छन्। हुन त उनीहरू पहिलो पटक पक्राउ परेका होइनन्, यसअघि पनि पटक पटक पक्राउ पर्दै छुट्दै आएका थिए। कमजोर कानुनको बलमा उनीहरू कमजोर सजाय जरिवाना तिरेर छुट्ने गरेको रेकर्डहरू भेटिन्छन्। अझ अर्को संवेदनशील विषय के हो भने उनीहरूको काखमा दुधे बालक कहिल्यै खाली हुँदैन। एउटा न एउटाले बच्चा पाइरहने, एउटा न एउटाले बच्चा पाइरहने अनि त्यही बच्चा बोकेर लुटपाट गर्न हिँड्ने, ताकि कसैले चोरको शङ्का नगरोस् भन्ने उनीहरूको उद्देश्य देखिन्छ। काठमाडौँका एसएसपी दिलीप घिमिरेले उनीहरूलाई आवश्यक कारबाहीका लागि र थप तथ्यहरू सङ्कलनका लागि अनुसन्धान भइरहेको जनाएका छन्।
अब बच्चा लिएर आउने अनि त्यसपछि केही समयको लागि आउने अनि बिहानको समयमा अझ जुन बेला चाहिँ अलिकति भिडभाड हुन्छ त्यो बेलामा महिलाहरूलाई नै टार्गेट गर्ने हिसाबको रहेछ। अनि पक्राउ परिहाल्यो भने चाहिँ अनि त्यो बालबच्चाको नाममा फेरि रोइगराई गरेर छुटेर जाने, यो हिसाबले जाने। अनि निरन्तर रूपमा यो गरेको एउटै मान्छे चाहिँ 15 पटक 20 पटकसम्म पनि निरन्तर त्यो पकेटमारी गर्दाखेरि होस् अथवा स्न्याचिङ गर्दाखेरि पक्राउ परेका घटनाहरू पनि रहेछन्। त्यो चाहिँ अहिले हामीले चाहिँ अलिकति त्यसको के एउटा सञ्जाल चाहिँ अलिकति तोड्न पनि सफल भएको छौँ।
यस घटनाले राजधानीमा सक्रिय सङ्गठित पाकेटमारी तथा लुटपाट समूहहरूले अपनाउने नयाँ शैलीबारे आम नागरिकलाई सचेत गराएको छ। भिडभाड हुने धार्मिक स्थल, सार्वजनिक सवारी साधन र बजार क्षेत्रमा विशेष सावधानी अपनाउनु आवश्यक देखिएको छ। अपरिचित व्यक्तिले अनावश्यक रूपमा ध्यान भङ्ग गराउन खोजेमा सचेत रहनु, आफ्नो नगद तथा गरगहना सुरक्षित राख्नु र शङ्कास्पद गतिविधि देखिएमा तत्काल प्रहरीलाई जानकारी गराउनु नै प्रभावकारी उपाय हो।